यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान कार्यक्रममा आजको यो समारोहका अध्यक्ष कमरेड, यो अभियानमा मसँगै सहभागी हाम्रो पार्टी केन्द्रका उपाध्यक्षहरू, महासचिव र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबैभन्दा पहिला त म अभियानको तर्फबाट, पार्टी केन्द्रीय समितिको तर्फबाट, अभियान टोलीको तर्फबाट पनि एकचोटि फेरि तपाईहरुलाई अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र आदरणीय जनसमुदाय, हामीले गएको फागुन 12 गतेबाट देशमा हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर झापा जिल्लाबाट, पूर्वको झापा जिल्ला, त्यसमा पनि नेपालकै सबैभन्दा होचो भागबाट हामीले यो अभियानको सुरुवात गर्दै आज हामी नवलपरासी पश्चिमको यो पालीनन्द गाउँपालिकाको यो समारोहमा उपस्थित भएका छौँ। आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहै छ, हामीले यो अभियानलाई हुलाकी मार्ग केन्द्रित अभियान र तराई मधेस जागरण अभियानको रूपमा अगाडि बढाएका छौँ। तपाईहरुले पक्कै पनि विचार गर्नुभयो होला, हामीले किन हुलाकी मार्ग केन्द्रित अभियान चलायौँ, हामीले किन तराई मधेस जागरण अभियान भनेर सुरु गर्यौँ। किनकि यो हुलाकी मार्ग नेपालका सबभन्दा गरिब मजदुर किसान, सबभन्दा उत्पीडित वर्ग, जाति र समुदायको बाहुल्य रहेको, नेपालको जनसङ्ख्याको पनि निकै ठुलो हिस्सा बसोबास गर्ने क्षेत्र हो। राज्यद्वारा अलि बढी नै विकास निर्माणको काममा पनि विभेद गरेको, सांस्कृतिक रूपले पनि विभेद गरेको र हरेक दृष्टिकोणले अपमानित गरेको क्षेत्र पनि हो। त्यसकारण हामीले यो पटक तपाईहरुकै बीचमा हुलाकी मार्ग वरिपरि बस्ने जनतासँग हाम्रो पार्टीको सम्बन्धलाई बलियो बनाउने उद्देश्यले तपाईहरु सबैका समस्या, पीर मर्का के छन् भनेर बुझ्ने र यो शक्तिलाई सुदृढ गर्ने उद्देश्यले हामी यो अभियानमा छौँ। पहिलो। दोस्रो कुरा, हामी किन हुलाकी मार्ग भनेर माओवादीले नेपालको इतिहासमा पहिलो पटक कुनै पार्टीले हुलाकी मार्गलाई केन्द्रबिन्दु बनाएर अभियान चलायो भने त्यो माओवादी केन्द्र नै हो। यसको पछाडि पनि एउटा कारण छ। झन्डै 60-70 वर्षदेखि हुलाकी मार्ग निर्माणको कुरा चले पनि कैयौं वर्षदेखि हुलाकी मार्ग निर्माणको प्रक्रिया अलपत्र थियो, अगाडि बढेको थिएन, बन्ने हो कि होइन भन्ने पनि दुविधा थियो। त्यस्तो बेलामा मैले प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा गएको बेलामा, हिन्दुस्तानमा गएको बेलामा हिन्दुस्तानका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग हुलाकी मार्ग निर्माण सम्बन्धी सिधा सिधा कुरा गरेको थिएँ र किनकि यो मार्ग भारतको सहयोगमा निर्माण गर्ने पहिलो समझदारी थियो। मैले भारतले सहयोग नगर्ने हो भने नेपालले पनि हुलाकी मार्ग बनाउँछ। मैले प्रधानमन्त्रीको हैसियतले उहाँसँग सिधा सिधा कुरा गरेपछि भारतीय प्रधानमन्त्रीले तपाईँ अगाडि बढ्नुहोस्, हामी हुलाकी मार्ग निर्माणको काम फेरि अगाडि बढाउँछौँ भनेपछि म नेपाल फर्केर सिराहा जिल्ला, मधेस प्रदेशको सिराहा जिल्लाको बरियारपट्टि भन्ने ठाउँमा मैले फेरि हुलाकी मार्ग निर्माण प्रक्रियाको शिलान्यास गरेपछि अहिले झन्डै 375 किलोमिटर सडक निर्माण भइसक्यो। पहिलाको शुद्ध र धेरै भएको छ। यद्यपि अझै पनि कैयौं पुलहरू बन्न बाँकी छ। कैयौं क्षेत्रमा हुलाकी मार्ग निर्माण प्रक्रिया अगाडि बढ्न सकेको छैन। हिजो मात्रै हाम्रो यो टिम पूर्वी नवलपरासीमा हुँदा, जसलाई आजकल नवलपुर भन्ने पनि गरिएको छ, त्यहाँ हुँदा नारायणी नदीले कटान गरेर हुलाकी मार्ग सिँगै अहिले नारायणी नदीभित्र पर्ने भएछ। नारायणी नदी बगेको छ र त्यो समस्या जटिल भएको छ भन्ने कुरा पनि हामीले हिजो मात्रै प्रत्यक्ष अवलोकन पनि गर्यौं। त्यसकारण आदरणीय जनसमुदाय, यो हुलाकी मार्ग तराई मधेसको दक्षिण भागमा या भारतको सीमा नजिक बस्ने नेपाली जनताको निम्ति एउटा जीवन रेखा। यो बाटो बन्दा यहाँको जनताको आर्थिक गतिविधिमा, राजनैतिक चेतनामा, सांस्कृतिक उन्नतिमा, व्यापार विनिमयमा, हरेक क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा निकै ठुलो प्रगति हुनेवाला छ हुलाकी मार्ग बनिसक्दा। त्यसकारण माओवादी केन्द्रले र त्यसको अध्यक्षको हैसियतले र प्रधानमन्त्रीको हैसियतले मैले यो मार्ग निर्माणमा गरेको मेहनत र त्यो प्रक्रिया अगाडि बढेको हुनाले हुलाकी मार्ग केन्द्रित अभियान चलाउनुको पछाडि माओवादी केन्द्रको तपाईहरूसँग तपाईहरूको विकास र समृद्धिका निम्ति समर्पित भएर लाग्ने भावना जोडिएको छ। त्यसकारण अरू कुनै पार्टीले हुलाकी मार्ग केन्द्रित अभियान भनेर राख्ने आँट गरेका छैनन्। माओवादी केन्द्रले मात्रै यो अभियान पूर्वदेखि पश्चिमसम्म, झापादेखि कञ्चनपुरसम्म राख्ने हैसियत र त्यसको निम्ति आवश्यक दृढता प्रदर्शन गरेको हो। म तपाईहरूलाई विशेष रूपले भन्न चाहन्छु, तपाईहरूको भाग्य र भविष्य निर्धारण गर्ने एउटा जीवन रेखा, लाइफ लाइन भनिन्छ। यो लाइफ लाइन हो हुलाकी मार्ग। त्यसकारण माओवादी केन्द्रले त्यही तपाईहरूको जीवन रेखा निर्माण गर्ने उद्देश्यका साथ यो अभियान चलाएको हो। म तपाईहरूलाई यस कुराभित्र अन्तर्निहित मर्म र भावनालाई गहिरो गरी विचार गर्न, आत्मसात गर्न विशेष रूपले अपिल गर्न चाहन्छु। अर्को कुरा, हामीले किन अहिले यो अभियान मार्फत तराई मधेसका सबै आदिवासी जनजातिहरू, दलितहरू, मधेसीहरू, मुस्लिमहरू, थारूहरू अनि मजदुर किसान क्षेत्री बाहुनहरू समेत जो यस क्षेत्रमा बस्छन् उनीहरूसँगै सम्बन्ध विस्तार गर्ने अहिले नै माओवादी पार्टीले किन सोच्यो होला भन्ने पनि तपाईहरूलाई लाग्न सक्छ। यसमा हाम्रो उत्तर के छ भने, हाम्रो पार्टीको नेतृत्वमा सरकार भएको बेलामा हामीले भ्रष्टाचारका विरुद्ध, भ्रष्टाचारीहरूका विरुद्ध अभियान चलायौं। पक्कै तपाईहरूलाई सम्झना छ। राजनीतिक पार्टीका नेताहरू जो भ्रष्टाचार अभियान चलायौं र कैयौं हेक्टर जमिन, राज्यको जमिन व्यक्तिले लुटेर लगेको जमिन फेरि फिर्ता गरेर जनताकै जमिन बनायौं हामीले। भूमाफियाहरूका विरुद्ध एउटा अभियान। तपाईहरूलाई यो पनि थाहा होला, हामीले बिचौलिया र दलालहरू जसले कुनै मेहनतै नगरिकन जनताको रगत पसिनाबाट जम्मा भएको रकम रातारात करोडौं र अरबौं लुट्ने गरेका छन्, त्यस्ता दलालहरूका विरुद्ध र ती बिचौलिया भन्ने तत्त्वहरूका विरुद्ध, तिनका सेटिङका विरुद्ध पनि हामीले सरकारमा हुँदा नै लडाईँ छेड्यौं। तपाईहरूलाई यो कुरा कतिको विचार गर्नुभएको छ मलाई थाहा छैन। अहिले हाम्रो यो सिँगै नेतृत्वको टिम तपाईहरूलाई अपिल गर्न यहाँ उपस्थित भएका छौँ। हामीले यो सबै व्यथिति र अराजकताका विरुद्ध नेपाली जनतालाई सधैँ गरिब बनाइराख्ने भ्रष्टाचारका विरुद्ध, भूमाफियाका विरुद्ध, दलाल र बिचौलियाका विरुद्ध सङ्घर्ष गर्यौं। सरकारमा हुँदा नै, प्रधानमन्त्री र मन्त्री हुँदा नै हामीले सङ्घर्ष गर्यौं। पक्कै पनि तपाईहरुले यो कुरालाई ध्यान दिनुभएको होला। यद्यपि दलाल जाली खटाहरूले थुप्रै भ्रम छर्ने कोसिस जनतामा गर्दै आएका छन्, तर हामीले साँचो कुरा तपाईहरुलाई भन्नुपर्छ भनेर पनि हामी यो अभियानमा तपाईहरुको अगाडि उपस्थित भएका छौँ। त्यति मात्रै होइन, हामीले सामाजिक विभेद र अपमानका विरुद्ध सङ्घर्षको पनि झण्डा उठायौं। तपाईहरुलाई थाहा छ, देशभरि र मुख्यतः तराई मधेसका लाखौं युवा युवतीहरू नागरिकताको समस्याको कारण प्रताडित र आतंकित थिए। 1.5 वर्ष 2 वर्ष अगाडिसम्म ती लाखौं नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने ढोका कसले खोल्यो? तपाईहरुले कतिको विचार गर्नुभएको छ? माओवादी केन्द्रको नेतृत्वको सरकारले त्यो समस्याको समाधान गर्ने र लाखौं युवाहरूलाई नागरिकता दिलाउने लडाईँको नेतृत्व गरेर जित्यो पनि माओवादी केन्द्रले। अनि सामाजिक विभेदको अन्त्य गर्नको लागि हामीले हिजोदेखि जे सङ्घर्ष गरेका थियौं, दलितहरूको पक्षमा, महिलाहरूको पक्षमा, आदिवासी जनजातिको पक्षमा, मुस्लिम, थारू, मधेसी लगायत सबै उत्पीडित समुदायको पक्षमा हामी जे लडाईँ लडेका थियौं, अहिले त्यो प्राप्त उपलब्धि खोज्ने षड्यन्त्र भइरहेको बेलामा हामीले त्यसलाई सामाजिक न्यायको मुद्दाको रूपमा फेरि एकचोटि त्यसलाई राष्ट्रिय रूपमा उठाउने प्रयत्न गर्यौं। तपाईहरुलाई थाहा छ, मिटर ब्याज पीडितको समस्या एउटा विकराल समस्या हो नेपालमा। यो अन्यत्र पनि छ, तर डरलाग्दो समस्या चाहिँ तराई मधेसमै छ। यहाँ हामीले उपन्यासमा पढे जस्तो, हिन्दीका जासुसी फिल्ममा हेरे जस्तो यहाँका मजदुर किसानहरूमाथि शोषण र अत्याचारका विभीषिका डरलाग्दा हामीले सुन्यौं। म प्रधानमन्त्री हुनु अगाडि नै धेरै डेलिगेसन देशका विभिन्न जिल्लाबाट मेरो निवासमा मिटर ब्याज पीडितहरूका डेलिगेसन गए। उहाँहरूको कुरा सुन्दा बडो आङ नै सिरिङ्ग हुने गरी यस्तो पनि हुन्छ होला र कसरी 1000 रुपियाँ ऋण लिए बापत लाखौं तिर्दा पनि त्यो टुङ्गिँदैन, घर बास सबै जफत हुन्छ, फेरि पनि टुङ्गिँदैन। उनीहरूका छोराछोरी र महिलामाथि ज्यादती र अत्याचारका विभीषिका मैले उहाँहरूकै मुखबाट पटक पटक सुने। म प्रधानमन्त्री थिइनँ त्यति बेला, तर यो भयानक मिटर ब्याज पीडितहरूका समस्या सुनिसकेपछि मैले आफू प्रधानमन्त्री नभए पनि म पार्टीको एउटा अध्यक्ष र पूर्व प्रधानमन्त्रीको हैसियतले सेक्युरिटी अङ्गका प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धानका सबै हाकिम, गृहमन्त्री सबैलाई खुमलटारमा बोलाएर यो त भयानक 21औं शताब्दीमा हाम्रो देशमा यति ठुलो अत्याचार भइरहेको छ र हाम्रो सरकारले केही पनि गर्न सक्दैन भन्दा योभन्दा लाजमर्दो कुरा केही होइन भनेर मिटर ब्याज पीडितहरूका पक्षमा सरकारको तर्फबाट अभियान मैले सुरुवात गरेको थिएँ। म तपाईहरूलाई यो कुरा गम्भीर रूपले स्मरण गर्न, सम्झनको लागि अपिल गर्न चाहन्छु। र जब म प्रधानमन्त्री बने फेरि तेस्रो पटक अनि मिटर ब्याज पीडितहरूको पक्षमा ऐन बनाउने प्रक्रिया अगाडि बढ्यो, ऐन बन्यो, तर त्यो ऐनको कार्यान्वयन जसरी हुनुपर्थ्यो त्यसरी अझै हुन सकेको छैन। केही हजार मिटर ब्याज पीडित मध्य प्रदेशतिरकाले त न्याय पाए भन्ने सुने मैले, तर देशभरिका मिटर ब्याज पीडितले अझै न्याय पाउन सकेका छैन। हाम्रो कानुनी झमेला, हाम्रो सांस्कृतिक समस्या अनि कागज पत्र मिलाउन मिटर ब्याज पीडकहरू धेरै सिपालु हुन्छन्, तिनीहरूसँग आर्थिक पैसाको शक्ति हुन्छ, तिनीहरू पढे लेखेका हुन्छन्, तिनीहरूले कागज मिलाउन सक्छन्, तौसुल बनाउन सक्छन्। पढे नलेखेका गरिबहरूलाई ल्याप्टे लगाएर भोलि अदालतमा जाँदा तिनै गरिब नै बदमास र ती शोषक सामन्तहरू नै सही भन्ने पुष्टि गराउँछन्। मैले आफ्नै आँखाले यस्ता थुप्रै केसहरू देखेँ। त्यसकारण हामीले मिटर ब्याज पीडितहरूको पक्षमा अथवा मजदुर किसानका पक्षमा, यहाँको जनताको पक्षमा एउटा लडाईँ सुरु गर्यौं। त्यो लडाईँ टुङ्गिएको छैन, अझै पनि हामी अगाडि बढ्नु छ र यो अपिल गर्न पनि हामी तपाईँहरूको अगाडि उपस्थित भएका छौँ। हामी अझै पनि सदनबाट यो लडाईँ अगाडि बढाइराख्छौँ, सरकारबाट पनि यो लडाईँ अगाडि बढाइराख्छौँ। तपाईँहरूको साथ र सहयोगमा सडकबाट पनि यो आन्दोलन अगाडि बढाइराख्नु जरुरी छ। हामीले देशभित्र रहेका मात्र होइन, देश बाहिर गएका तपाईँ हाम्रा छोराछोरीहरू, तपाईँ हाम्रा परिवारका सदस्यहरू जो लाखौँ अहिले मध्यपूर्व र विश्वका विभिन्न देशमा रोजीरोटीको निम्ति गएका छन्, तिनीहरूको भविष्य सुनिश्चित गर्नको लागि मेरो नेतृत्वको सरकारले, माओवादी केन्द्रको नेतृत्वको सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने दुई पटक घोषणा गरियो र त्यस अन्तर्गत अस्ति भर्खरै मैले तथ्याङ्क सोद्धाखेरि अहिलेसम्म विदेशमा गएका तपाईँ हाम्रा छोराछोरीहरू या परिवारका सदस्यहरू 15 लाख चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्धता जो मैले घोषणा गरेको थिएँ त्यसमा सूचीकृत भइसकेका छन्। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। तपाईहरूलाई मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन। म के भन्न चाहन्छु भने हिन्दुस्तान भ्रमणमा होस् या चीन भ्रमणमा, अमेरिका भ्रमणमा होस्, इटालीको खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन, जलवायु परिवर्तन सम्बन्धी दुबईमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा पनि नेपालको प्रतिनिधित्व गरेर मैले नेपाल र नेपालीको हक अधिकारको पक्षमा जबरजस्त कुराहरू राखेको र त्यो विश्वभरि चर्चा भएको सायद तपाईँहरूले थाहा पाउनु भएको होला। यदि थाहा पाउनु भएको छ भने विचार गर्नु होला। यसरी भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक समस्या समाधानका पक्षमा र देश र जनताको इज्जत प्रतिष्ठा बढाउने कुरामा भौतिक पूर्वाधार, हुलाकी मार्ग लगायत अन्य थुप्रै थुप्रै कामहरू राम्रो गर्दा गर्दै दलालहरूलाई यो कुरा मन परेन। रातारात कमिसन खाएर करोडौंपति हुन बानी परेका बिचौलियाहरूलाई यो कुरा मन परेन। अनि नोकरशाहहरू घुस खाएर नै करोडौंपति बन्न पल्केकाहरूलाई पनि यो कुरा मन परेन। ती पार्टीका नेताहरूलाई पनि यो कुरा मन परेन जो कमिसन एजेन्टहरूसँग मिलेर, दलाल र बिचौलियासँग मिलेर करोडौं घुस लिन पल्केकाहरूलाई पनि यो कुरा मन परेन। त्यसकारण उनीहरू हुँदै नहुने काम गरे। उनीहरूले संविधान मिचे, लोकतन्त्रको मर्म र भावना मिचे। मलाई थाहा छैन तपाईँहरूले यो कुरा राम्रोसँग बुझ्नु भएको छ कि छैन। कसरी मिचे? किनभने संविधान अनुसार मैले विश्वासको मत लिन अगाडि गइसकेपछि र विश्वासको मत प्राप्त नभएपछि सरकार एमाले नेतृत्वको बन्नै सक्दैन, संविधान अनुसार बन्नै सक्दैन। बन्नुपर्ने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार हो जो सबभन्दा ठुलो पार्टी छ। तर त्यहाँ उनीहरूले गठबन्धन गरेर दलालहरूसँग मिलेर, बिचौलियासँग मिलेर उनीहरूले संविधान मिचे र संख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारे। आदरणीय जनसमुदाय, तपाईँहरूले गहिरो गरी विचार गर्नुभयो भने यो मेरो व्यक्तिगत कुरा होइन, हाम्रो पार्टीको पार्टीगत मात्रै कुरा पनि होइन, यो सम्पूर्ण नेपाली शोषित पीडित जनताको कुरा हो।
भ्रष्टाचारका विरुद्ध रहेका तमाम नेपालीहरूको आवाजको कुरा हो। सबै नेपाली जनताको अपमान भयो, लोकतन्त्रको अपमान भयो, गणतन्त्रको अपमान भयो। र मैले सदनबाट घोषणा गरेको थिएँ, तिमीहरूले तथाकथित संख्याको बलमा संविधान मिचेर मैले र मेरो नेतृत्वको सरकारले राम्रो काम गर्दा गर्दै हामीलाई सरकारबाट हटाउने षड्यन्त्र गर्यो। मैले त्यहाँबाट घोषणा गरेँ, म फेरि एकचोटि नेपाली जनताको बीचमा जानेछु र नेपाली जनतालाई अपील गरेर नेपाली जनताको तागत लिएर म फेरि सदनमा तिमीहरूको विरुद्ध लडाईँ लड्न आउनेछु भनेर निक्लेको थिएँ। आदरणीय जनसमुदाय, तपाईँहरूले गहिरो गरी विचार गर्नुभयो भने धेरै ठुलो कुरा छ यो। र अहिले यो अभियान झापादेखि यहाँसम्म आउँदा जनताको जो माया, विश्वास, भरोसा, आकर्षण हामीतिर पैदा भएको छ, मलाई विश्वास छ यहाँबाट कञ्चनपुर पुग्दासम्म र अनि मध्य पहाडी लोकमार्ग हुँदै ताप्लेजुङ पुग्दासम्म नेपाली जनता, नेपालका सबै गरिब मजदुर किसानहरू एकजुट हुनेछन्, सबै उत्पीडित वर्ग समुदाय एकजुट हुनेछन् र अनि यी भ्रष्टाचारीहरू, यी अराजकतावादीहरूको शासनका विरुद्ध एउटा शक्तिशाली आँधी बेहेरी सिर्जना हुनेछ भन्ने मेरो विश्वास। म तपाईँहरूसँग यही अपील गर्न आएको छु। र हाम्रो सिँगै नेताहरूको टिम, उपाध्यक्ष, महासचिव लगायतका नेताहरूको टिम सिँगै तपाईँहरूसँग आएका छौँ। हामी यो कुनै कृत्रिम बनावटी कुरा गर्न आएको होइन। हामीले पार्टीको केन्द्रीय समितिमा धेरै गम्भीर छलफल गरेर हामीले कहीँ विगतमा केही न केही त्रुटि गर्यौं र त अहिले दलाल र जाली फटा बलिया जस्ता जनता चाहिँ निर्धार, जनता चाहिँ कमजोर जस्तो देखियो। माओवादी कमजोर हुनु जनता कमजोर हुनु, जनता बलियो भए माओवादी बलियो हुन्छ, माओवादी बलियो भए जनता बलियो हुने हो। तर यहाँ हामी कमजोर देखियौँ, किन भन्दा हामीले कहीँ न कहीँ केही न केही त्रुटि गर्यौँ भनेर हामीले आत्मसमीक्षा गर्यौँ, आत्म आलोचना भन्छौँ हामी। हामीले त्यो गरेर हामी सच्ची नै हामीलाई रोग लागेको छ अलिअलि माओवादी केन्द्रलाई पनि हामीले गरेको छलफल यही हो। आदरणीय जनसमुदाय, अलिअलि रोग हामीलाई लाग्यो, कहिले एमालेसँग मिल्दा एमालेको रोग सर्यो, कहिले काङ्ग्रेससँग मिल्दा अलिअलि काङ्ग्रेसको रोग सर्यो र हामी बिरामी भयौँ अलिअलि। र हामी जनतासँग, नेपालका उत्पीडित महिला, दलित, आदिवासी, मधेसी, मुस्लिम, थारूसँग जुन गहिरो भावनात्मक र विचारको सम्बन्ध थियो त्यो कमजोर भयो। अब यो बिरामी भएपछि उपचार गर्नु पर्यो। हामी बिरामी मात्रै भएको थियौँ, मरेका त थिएनौँ। कारण उपचार गर्न अब हामी नजिक हस्पिटल त धेरै थिए, वीर हस्पिटल पनि छ, टिचिङ हस्पिटल पनि छ। यो हस्पिटलमा गएर सन्चो हुने बिमार परेन, हामीलाई लागेको बिमार। यो जनताको बिचमा, तपाईँहरूको बिचमा तपाईँहरूले उपचार गरे मात्रै हामी सन्चो हुने बिमार पर्यो। त्यसकारण हामी तपाईँ जनताको काखमा आएका छौँ। हामी तपाईँकै छोराछोरी हौँ। अलिकति कहिलेकाहीँ बाटो भड्क्या जस्तो भएको छ, मलाई लाग्छ जनता, हामीले भनेका छौँ हाम्रो लागि सर्वोच्च अदालत फैसलाकर्ता जनता नै हो। हामीलाई सन्चो पार्न सक्ने, हामीलाई न्याय दिन सक्ने अधिकारी पनि जनता नै हो। त्यसकारण हामी तपाईँहरूको साथमा छौँ। मलाई विश्वास छ तपाईँहरूले एकचोटि फेरि गहिरो गरी विचार गर्नुहुनेछ र यो देशमा महिलाहरूलाई पहिचान र अधिकार दिने, दलितहरूलाई पहिचान र अधिकार दिने, सबै उत्पीडित वर्ग समुदायलाई पहिचान र अधिकार दिने, मधेसी, थारू, मुस्लिम सबैलाई पनि त्यो लडाईँको नेतृत्व माओवादीले नै गरेको हो। त्यसकारण एकचोटि फेरि यी सबै अधिकारको लागि हामी एक हुनु परेको छ। मैले यति कुरा भनिसकेपछि अब नवलपरासी जिल्लाको यो एरियाका तपाईहरूका समस्याबारे एउटा त छोटी भन्सारको सुविधालाई स्तरोन्नति गरेर त्यसलाई व्यवस्थित गर्नुपर्ने तपाईहरूको समस्या छ भनेर मलाई जानकारी गराइएको छ। म तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्छु। यो छोटी भन्सारको सुविधा चाहिँ मेरो सहयोग तपाईहरुलाई हुनेछ, हाम्रो सिंगै टिमको सहयोग तपाईहरुलाई हुनेछ। कृषि उत्पादनको मूल्य निर्धारण नहुँदा पनि यस क्षेत्रका जनतालाई समस्या परेको छ। कृषि उत्पादनको उचित मूल्य प्राप्तिका लागि पनि तपाईहरुको हितको, तपाईहरुको स्वार्थमा सहयोग गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। त्यस्तै गरी नन्दन तालको व्यवस्थापनदेखि त्यसका निम्ति बजेटको व्यवस्था गर्ने माग पनि तपाईहरुको छ र यो नन्दन तालको राम्रो व्यवस्थापन हुँदा पर्यटनको पनि आर्थिक गतिविधिको पनि विकास हुन्छ भन्ने तपाईहरुको भावनालाई कदर गर्दै हाम्रो सिंगै दल र पार्टी तपाईहरुको साथमा रहने र यी विषयहरू हामीले चाहिँ सदनमा पनि उठाउने र जरुरी पर्दा सडकमा पनि उठाउने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी मुख्य बाटो निर्माणको निम्ति बजेट आवश्यक छ। म अहिले आउँदा हिजो हामी दाउन्नेबाट हुँदा नवलपरासी पूर्वबाट पश्चिम आउँदा दाउन्नेमा निकै अप्ठ्यारो छ, बाटो बन्दै थियो, यति हैरान हाम्रो कैयौँ साथी बिरामी हुनुभयो। त्यो दाउन्नेको उल्टो उबट खाबट त्यहाँ गाडीमा उफार्ने र पछार्ने गर्दा गर्दा ढाडै सड्क्यो कैयौँ साथीहरूको र बिरामी हुनुभयो। हामी त्यताबाट आउने कि नआउने भन्ने भाव थियो। लास्टमा हामीले भन्यौँ अब डराएर यो बाटो हामी नहिँड्ने हो भने जनता मात्रै हिँड्न छोड्ने, नेता नहिँड्ने हुँदैन। त्यसकारण हामीले निर्णय गर्यौँ जतिसुकै गाह्रो जोल्टिङ भए पनि त्यही बाटो हिँड्ने र त्यो बाटोको दुःख कति हुँदो रहेछ भन्ने महसुस गर्ने र जनताले कति हैरानी पाएका रहेछन् भन्ने कुरा बुझ्ने भनेर आयौँ। गाह्रो त गाह्रै छ, तर हामीले सोचेको भन्दा राम्रो मुखालय रहेछ। आज अघि भर्खरै त्यहाँ प्रतापपुरबाट यहाँ पानीसम्म आउँदाखेरिको बाटो त्यो चाहिँ दाउन्नेको भन्दा मलाई चाहिँ फकाउने चाहिँ यसले बढी गर्यो। यो ग्राभेल खालको खुल्टी चाहिँ यति लामो, यसले झन् सताएपछि मैले साथीहरूलाई भने यो बाटो पहिला बन्नुपर्ने रहेछ, यो बाटो पिच बन्नुपर्ने पहिला रहेछ, यहाँको जनतालाई झन् बढी दुःख रहेछ भने मैले। त्यसकारण यो भौतिक पूर्वाधारको क्षेत्रमा पनि तपाईहरुले पाएको दुःख नजिकबाट हेर्ने मौका हामीले प्राप्त गर्यौं। अनि यहाँका गरिब परिवारको निम्ति आवास निर्माणको समस्या पनि ठुलो छ। यहाँको सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या, त्यसको निम्ति पनि हामीले आवश्यक बजेटको व्यवस्था गर्न सरकारलाई दबाब दिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। र किसानहरूको निम्ति मल खादको समस्या, बिउ बिजनको समस्या लगायत अन्य समस्याहरूको कुरा पनि मलाई यहाँबाट जानकारी गराइएको छ। यी सबै समस्या समाधानको निम्ति पनि हामी तपाईहरुको साथमा रहने विश्वास म दिलाउन चाहन्छु। र तपाईहरुको दुःख नजिकबाट हेर्न खालि बाटो अप्ठ्यारो बाटो हिँडेर मात्रै आएका छैनौँ हामी। झापादेखि यहाँसम्म आउँदा हामी सधैँ या त शहीद परिवारहरूको घरमा बसेका छौँ, या बेपत्ता योद्धाको परिवारमा घरमा बसेका छौँ, या गरिब मजदुर या किसानको घरमा बसेका छौँ र उनीहरूले जस्तो खान्छन् त्यस्तै खाने कोसिस गरेका छौँ। जसरी रात बिताउने गर्छन् त्यसरी नै बिताउने कोसिस गरेका छौँ। एक दिन होइन, दुई दिन होइन, एक छाक होइन, दुई छाक होइन, हामी लगातार झापादेखि आज बिहान मात्रै पनि आज पनि हामी एकजना बेपत्ता परिवारकै घरमा बस्यौँ। उहाँहरूले जसरी बस्नु भएको छ त्यसरी जे खानुहुन्छ त्यही खाएका छौँ। र हामीले यस क्षेत्रका चाहे मधेसी होस्, चाहे थारू होस्, चाहे आदिवासी होस्, चाहे दलित होस्, हामी सबैकोमा बसेका छौँ र हामीले उनीहरूका पीडा र मर्का उनीहरूसँगै बसेर बुझ्ने कोसिस गरेका छौँ। त्यसकारण हामी यो देशमा यति ठुलो परिवर्तन ल्याउन हामीले ठुलो लडाइँ लड्यौँ। महिलाको अधिकारको निम्ति, दलितको अधिकारको निम्ति, सबै आदिवासी, मधेसी, थारू, मुस्लिम सबैको अधिकारको निम्ति लड्यौँ र केही अधिकार प्राप्त पनि भयो।
तर यो अहिले एक थरी मान्छेले यसलाई खोज्ने बढी भयो, दिन हुँदैन भनेर लागेका छन्, तपाईँहरूले थाहा पाइराख्नु भएकै होला। हामी त्यो अधिकार थोरै भयो भन्ने पक्षका पर्यौँ। हामी माओवादी केन्द्र महिलालाई अझै अधिकार पुगेको छैन, 50% भन्दा बढी जनसङ्ख्या भएको महिलालाई 50% बढी अधिकार दिएपछि मात्रै न्याय हुन्छ भन्नेवाला पर्यौँ हामी। अनि मधेसी, मुस्लिम, थारू, मजदुर, किसान, बाहुन, छेत्री सबैलाई पनि समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ भन्नेवाला पर्यौँ हामी। त्यसै गरी यो समावेशी समानुपातिक प्रणालीसँग मिल्दोजुल्दो शासकीय स्वरूप, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ यो देशमा, अनि मात्रै राजनीतिक स्थिरता हुन्छ र जनताले शान्ति र सुशासनको साथ फेर्न पाउँछन् भन्नेवाला पर्यौँ हामी। र यसको साथै हामी अहिले तपाईँहरूले हेर्नुभयो भने समाजवादको निम्ति कृषि क्रान्ति गर्नुपर्ने, कृषिलाई आधार उत्पादन उत्पादकत्व वृद्धि गर्नुपर्ने, सिँचाइको समुचित व्यवस्था गर्नुपर्ने, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्नुपर्ने जो संविधानले भनेको छ त्यो पक्षमा लड्नेवाला पर्यौँ हामी। र यो सबै तपाईँहरूको सहयोग बिना सफल हुन सम्भव छैन। त्यसकारण हामी तपाईँहरूलाई अपिल गर्न आएका छौँ। पालिनन्दमा तपाईँहरूले माओवादी केन्द्रलाई पहिलेदेखि नै माया गर्ने गर्नुभएको छ र मलाई विश्वास छ आउने दिनमा वैधानिक लडाईँमा, कानुनी लडाईँमा पनि र सदनको लडाईँमा पनि र सडकको लडाईँमा पनि तपाईँ हामी एक भएर आन्दोलित हुँदा हाम्रो जित निश्चित छ। सबै जालीफाटा र प्रतिक्रियावादीहरूको हार पनि त्यत्तिकै निश्चित छ। तपाईँहरूले देख्नुभयो हामी यो अभियानमा हुँदा हुँदै काठमाडौँमा राजावादीहरूको वितण्डा सुरु भयो। लौ आजै गणतन्त्र उल्ट्याउने अरे, भोलि नै गणतन्त्र उल्ट्याउने अरे, त्यो नक्कली राजालाई लगेर हुल्ने अरे नारायणी भन्ने हो हल्ला केही थरी मान्छेले गरेको पक्कै तपाईँहरूले सुन्नुभयो। सबभन्दा बढी चिन्ता हामीलाई भयो, किनभने यो गणतन्त्र, समावेशी, समानुपाती, सबै पीडितलाई अधिकार र पहिचान दिलाउने मुख्य लडाईँ लडेको पार्टी हुनुको नाताले यो कुरा, यो वितण्डा र यो होहल्लाबाट हामी अलिक बढी जिम्मेवार हुनुपर्ने ठानेर अस्ति चैत्र 15 गते तपाईँहरूमध्ये कोही कोही त जानु पनि भयो होला, हामीले विशाल प्रदर्शन गणतन्त्रको पक्षमा, जनताको पक्षमा, शान्तिको पक्षमा हामीले प्रदर्शन गरेको, सभा गरेको। त्यही दिन राजावादीहरूले तीन कुनेमा पनि गरे, हामीलाई डिस्टर्ब गर्ने। पहिला हामीले घोषणा गरेका थियौँ माओवादी केन्द्र र समाजवादी मोर्चाको आन्दोलन डिस्टर्ब गर्न भनेर त्यहाँ राखे। तर तपाईँहरूले देख्नुभयो यतापट्टि लाखौँ जनता हुँदा पनि बडो शान्त, शिष्ट, शालीन, अनुशासित र सशक्त ढङ्गले हाम्रो पक्ष, जनताको पक्ष, राष्ट्रको पक्ष हामीले राख्यौँ। उतापट्टि राजावादी र त्यो राजा भन्ने भनिने राजा त होइन, तिनी नक्कली मान्छे हुन्। ज्ञानेन्द्र शाहले कमान्डर भनेर पठाएको दुर्गा प्रसाई चाहिँ ले आततायी रूपमा जनताको घर जलाउने, मान्छेलाई भित्र थुनेर बाहिरबाट आगो लगाउने, लुटपाट, थुप्रै गाडी जलाउने सबै वितण्डा गरेपछि पुरै जनतालाई थाहा भयो साँच्चै जनताको पक्षमा माओवादी र समाजवादीहरू रहेछन्। राजावादी भनेको त पहिलाका जस्तै मण्डले नै रहेछन्, गुण्डाहरू नै रहेछन् भन्ने बुझ्न सजिलो भयो जनतालाई। हामी त्यो लडाईँ जितेर फेरि तपाईँहरूसँग जोडिन आएका छौँ। तपाईँहरूको साथ चाहियो। हामी तपाईँहरूको साथ भएर यो लडाईँ पुरै जित्न चाहन्छौँ र यो देशबाट भ्रष्टाचारीहरूलाई पुरै परास्त गरेर देश जनताको देश बनाउन चाहन्छौँ। यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।